अब यहाँ बाहिर कुकुर छ हो, अब म हटाइदिन्छु, आइज न भनेको गयो। अब त्यसै फ्रीमा त लगाएको होइन नि।
I'll go to the next building.
अरे यार, चाहिने कुरा हो नि त, के को हाइपर हो नि त, उसलाई त राम्रो भनेको आइज।
कहिले पनि मान्छे के बिना नहीं रह सकता, यस्तो हुँदैन। तिमी जिन्दा होने के लिए तिमी चाहे कि tomorrow if you don't want to be with me, तिम्रो choice your.
तो अब हामी खाली खुट्टै हिँड्छ, त्यसलाई चाहिँ भन्छ ग्राउन्डिङ कि अर्थिङ भन्छ क्या। अब हामीले खाली खुट्टै हिँड्दा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो बडीमा चाहिँ फ्री इलेक्ट्रोन्सहरू चाहिँ आउँछ क्या। टु राजेश सुब्बा दाई, सेकेन्ड साउट। यो चाहिँ मेरो चिकन मैले पकाएको है, एकदमै सिम्पल, प्याज, टमाटर, अदुवा, लसुन मात्रै हालेर सिम्पल क्या। अनि यहाँ चाहिँ छ दाल है, यहाँ छ राइस है। Anyways, welcome back, new day, new vlog है। त्यही म्यारी हिजो आउनु पर्ने थियो है, उसको फ्लाइट क्यान्सल भएछ। हाँसै उठ्यो, के भयो फ्लाइट किन नआएको भन्दाखेरि के भन्दै थियो, दुबई गएको थियो अरे फ्लाइट बिग्रियो अरे दुबईमा, त्यो भएर चाहिँ ऊ आउनु मिलेन। किन दुबईबाट चाहिँ अहमदाबाद आउँदो रहेछ त्यो फ्लाइट, फेरि अहमदाबादबाट चाहिँ दिल्ली रहेछ नि त। तर के भयो भन्दा उता बिग्रियो अरे, के हो के हो है। त्यही आज आउँदैछ, त्यही म पनि मेरो लागि लन्च रेडी गरेको, आफै पकाउनुपर्छ रुममा हुँदा त है। तर पुरा गरम हुँदो रहेछ यो किचनमा हुन्छ नि, यत्रो छ कि आम्मा, पङ्खा पनि छैन हौ यो माथितिर, यो ड्रम छ है। एकदमै यो कस्तो खालको फ्ल्याट छ भने एकदम सरकारी फ्ल्याट हुन्छ नि पहिलाको क्या। हामी सानोमा हाम्रो बोजूको चाहिँ ठुलो दाजु हुनुहुन्थ्यो है, उहाँ चाहिँ बाज्रा भन्ने जग्गा गान्तोकमा बाज्रा सिनेमा हल जहाँ छ अहिलेको नयाँ मल जस्तो एउटा त्यहाँ के सिनेमा हल खोलेको छ है, त्यो साइडमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टमा काम गर्नुहुन्थ्यो है। उहाँको घर चाहिँ क्वार्टर थियो क्या, त्यति बेला हामी क्वार्टरमा जान्थ्यो क्या। सेम दैलोहरू है, त्यस्तै लागेको नि। टोइलेट पनि कस्तो थियो भन्दा पहिलाको त्यो हुन्छ नि, फ्लस त्यो तान्ने खालको माथिपट्टि हुने टोइलेटको जहाँ चाहिँ कमोड हुन्छ त्यसको माथि चाहिँ यस्तो पाइप आएर चाहिँ फलामको हुन्थ्यो, त्यो चाहिँ तान्नु पर्ने क्या, त्यस्तो खालको क्या। अब यो चाहिँ अलिअलि चाहिँ अलिकति मोडर्नाइज गरेको छ, तर दैलोहरू हेऱ्यो भने चाहिँ अब पहिलाको जस्तो क्या, अब जस्तो यो दैलोहरू काठको हुन्छ नि यो, त्यस्तो क्या सरकारी है। एनिवेज, अब आजको भ्लग पनि हेर्दै गर्नुहोस्, के हुन्छ कसो हुन्छ। आजको दिन पनि स्टार्ट भयो है। आज चाहिँ हाफ डेबाट भ्लग स्टार्ट गरेको, किनभने म हिजो राति ढिलो सुतेँ, गेमहरू खेल्दै थिएँ, मजाले आफ्नो टाइममा उठेँ आज है। त्यही ह्याप्पीलाई खानाहरू दिनुपर्छ, ब्रेकफास्टहरू दिनुपर्छ नि, त्यो भएर चाहिँ उठ्नुपर्छ क्या। छिट्टो उठेर फेरि सुतिहाल्छु म चाहिँ। बिहानै उठेँ, खाजा दिएँ, दबाई दिएँ, सुतेँ, फेरि उठेर यसको खाना बनाइदिएँ, त्यहाँदेखि यसलाई दिइसक्यो। अहिले एकदम चिसोमा बसिरहेको छ है। लु तपाईँलाई ह्याप्पी पनि भेटाउँछु। आमामामामा, ह्याप्पी के भयो? सुत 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 सुत, ल, सुत ल है, सुतिरहेको छ यो पनि है। हुन्छ, म पनि अब एकछिन यहाँ बस्छु, एकछिनतिर खान्छु लन्च, अहिले खाँदिनँ, टिभीहरू हेर्छु। अब अघि भर्खर त उठेको, उठ्ने साथ मुखसुख धोएँ हो, आफ्नो लागि लन्च बनाइहालेँ। म त खानु त एक टाइम मात्रै खान्छु। अब यो लन्च अलिकति इभिनिङमा खान्छु, राति खाँदिनँ, बिहान पनि त्यस्तो केही खाँदिनँ। अगर म्यारी छ भने ब्रेकफास्ट बनाइहालेछ भने चाहिँ खान्छु, नभए त्यस्तो ब्रेकफास्टहरू माग्दिनँ क्या। त्यही एउटा ग्रिन टी खान्छु कि कोही कोही बेला कफी। अहिले कफी चाहिँ एकदमै कम्ती गरेको छु, किनभने मलाई एकदमै त्यो एन्जाइटी एट्याकहरू जस्तो भएको थियो क्या कफीले। कफी मैले रेगुलर फेरि म खाएँ भने चाहिँ एकदमै हुन्छ नि, अब त्यो के भन्नु अब है, लिमिटमा खानुपर्ने चिजहरू हो यो क्याफिनहरू भन्ने। तर मेरो चाहिँ लिमिटै थिएन नि त, त्यो भएर अहिले मैले बन्द गरेर बिहानै सुतिरहेको हुन्थेँ कि कसैले टिङटङ गर्दा पनि भित्रबाट तर्सिने भइसकेको थिएँ क्या। त्यो भएर एकदमै बन्द गरेको छु कफी चाहिँ। खायो भने पनि कोही कोही बेला बाहिर कहीँ जानु परिहाल्यो, निन्द्रा लागिरहेको छ भने त्यति बेला चाहिँ अलिकति पातला बनाएर खान्छु क्या, त्यो हो खास कुरा है। अहिले चाहिँ एकदमै ग्रिन टी खाँदैछु। फेरि यो मलाई दुधको चियाहरू त्यस्तो फाप्दैन भनौँ न, यो ग्यास्ट्रिक हुन्छ कि त्यहाँदेखि एकदमै अनइजी फिल हुन्छ है। खास त राम्रो पनि होइन दुधको चिया है। लु अब बेसी गफ नगरौँ, लु आजको भ्लग पनि हेर्दै गर्नुहोस् है, के हुन्छ कसो हुन्छ, अहिले भेटौँ। लु जाउँ अब है, म्यारी पनि आइपुग्यो।
म पनि आइपुग्यो। नमस्ते सबैलाई।
बाहिर गएको है, यसलाई पनि घुमाउनु, यसो हामीलाई पनि फ्रेस हुन्छ नि। लु जाउँ। लु हामी निस्क्यो है, यो ह्याप्पी चाहिँ यहाँनिर बदमास गरेको गरेको छ।
So naughty.
So नटी है। यसलाई मिस गरेनौ अन्त 3 दिन बाद घर आएर?
मिस।
अँ।
मिस का मन भयो।
मिस किन?
भर गया। दिल भर गया।
किन हौ?
नटी छ बहुत naughty. Naughty boy, naughty boy.
Miss गरेनौ? साँच्ची नै?
Oh, I missed him.
अच्छा।
मा कस्तो झालाक झिलिक बनाएछ गाडी, झालाक झिलिक झालाक झिलिक है।
Happy behave.
होइन ह्याप्पी दाइ मिस you भन्ने त आउने साथ तिमीले यसलाई।
I missed him, but
किन चाहिँ भनेको अन्त मिस गरिनँ भनेर? हँ?
बदमाश है ना।
ओइ ओइ ह्याप्पी नो।
देखा, देखा, देखा।
हो त, त्यस्तो बदमास पनि छैन बिचरा, भनेको मान्छ। तर बाहिर निस्क्यो कि घरमा कोही मान्छे आयो भने चाहिँ कसैको टेर्दैन अहिले है। त्यो चाहिँ मलाई पनि मन पर्दैन एकदमै। त्यो के हो, यसको बिहेभियर चेन्ज हुन्छ बाहिर निस्किँदा। अरू कोही गेस्टहरू घरमा आयो भने चाहिँ। हामीसँग मात्रै हुँदा त एकदमै गुड बोय, बस भनेर बस्छ।
बाहरमा नो डिसिप्लिन, डिसिप्लिन भूल जाता है।
अँ, जिरो डिसिप्लिन हो, हेर्नु अन्त। तर होइन, डिसिप्लिन होइन, मसँग हुँदाखेरि यस्तो गर्दैन त्यसले एक्लै हुँदा।
मैं मेरे साथ ज़्यादा।
अँ, तपाईँले पनि देख्नु भएको नि होइन, भ्लगमा म यसलाई डक्टरकोमा लाँदै गर्छु है, पछाडि मजाले एक्लै बस्छ मसँग हुँदा, त्यस्तो केही प्रब्लम हुँदैन। खै ऊ आयो कि
Daddy is bitching about you.
ए।
सुन अच्छे से।
ल है।
ल, मेरो सँगै खेल्ता है बहुत। खेल्छु, टिज गर्छु मलाई।
अँ, टिज गर्छु मलाई है।
टिज गर्छु।
हामी आइपुग्यो यहाँनिर पार्कमा है। यो खेल्दैछ ह्याप्पी, खुसी एकदमै। ह्याप्पी, खै यसलाई खेल्नु देऊ न एक्लै, नभए खेल्दैन यो।
तो ठीक है।
त्यो कुनै कस्तो के हो के हो, सँगै खेल्नु भन्छ, योसँग कुदेको कुदै गर्नु भन्छ। अब यसको एनर्जी हाम्रो एनर्जी मिल्दैन नि। ऊ यहाँ, ऊ यहाँ, ऊ हेर्नु। अब हेर ल, म कुद्छु कि आउँछ ह्याप्पी। ऊ, ओइ ओइ ह्याप्पी, नो नो, फटाउँछ फटाउँछ, नगर न ह्याप्पी। यस्तो बदमास छ कि यो, बोलाउँदैछ म्यारीलाई, ऊ तान्दै। नो, कम कम कम। देख्यौ, यस्तो छ। र उसलाई त्यो गर्नु नदेऊ, पुल गर्नु नदेऊ न, फटाउँछ लुगा है। यहाँनिर छ नि चरा हुन्छ नि।
चरा के?
रुप्पी, रुप्पी चरा हो, के भन्छ त्यो, स्प्यारो जस्तो हुन्छ नि, ब्राउन कलरको, त्यस्तो बसिरहेको हुन्छ होइन। यसले चेस गर्छ क्या। आज छैन रहेछ, नभए आरामले यहाँ चेयरमा बसेर हेर्दा हुन्छ क्या हौ। त्यो चरा भएको भए चाहिँ त्यो चरा सुइँ उडेर उहाँ जान्छ, खेदाउँछ खेदाउँछ, थाक्छ पनि क्या।
ओके।
यसले उहाँ छिचिमिरा हेर्दो रहेछ। यो छिचिमिरा पो त, यो छिचिमिरा छ नि, माटोबाट तलबाट निस्किन्छ होइन। यो फिसिङको लागि एकदमै राम्रो, हुकमा लगाउनु क्या।
फिसिङ?
अँ, फिसिङ हुक। अब वाउ, के मजाको देख्यो है। के हो यो? अच्छा।
इमलीको पेड़।
ए, यहाँ किराहरू रहेछ है यो पेडमा। के को इम्लीको पेड हो? के मजाको देख्यो हौ। तिम्रो फोटो खिचिदिन्छु नि, उभो त यहाँ। न लु, let's go है। अब हामी निस्केको। यहाँ चाहिँ मजाले म पनि खाली खुट्टै 1 घन्टा जस्तो हिँडेँ क्या। राम्रो हिँडेको खास खाली खुट्टै, यो घाँसमा मात्रै होइन, इभन यो माटोतिर पनि हुन्छ नि, यस्तो खालको माटोतिर, यहाँ भनौँ न है, यस्तो माटोतिर पनि हिँडेको एकदमै राम्रो है। पहिला पहिलाको मान्छेहरू खाली खुट्टा हिँड्थे नि, त्यही उनीहरूलाई क्या, टाउको दुख्नु, आँखा त्यो कमजोरी, के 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 धेरै त्यस्तो बिमारीहरू उनीहरूलाई हुँदैन थियो क्या, किनभने उनीहरू चाहिँ बेयरफुट हिँड्थे नि त। अब हामी त यो चप्पल लगाएर हिँड्छ, चप्पलमा यत्रो मोटो हिल है, जति दामी जुत्ता, जति दामी चप्पल, उनीहरूको सोल राम्रो हो नि त, जति महँगो है, खासै सोल हो क्या। तर के हो भन्दा खाली खुट्टै हिँडेमा चाहिँ धेरै बेनिफिट छ क्या। यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ ग्राउन्डिङ अन्त अर्थिङ भन्छ क्या। हाम्रो यो अर्थ चाहिँ यो इलेक्ट्रिक चार्जिङ बडी हो नि त है। त्यो भएर अब हामी चाहिँ खाली खुट्टा हिँड्दाखेरि चाहिँ धेरै फाइदा पुऱ्याउँछ यसले चाहिँ क्या। त्यही भएर चाहिँ तपाईँहरू पनि यसो है, घरको बाहिर यसो घाँस छ भने, बरु माटै छ भने पनि खाली खुट्टा हिँड्नु 1-2 घन्टा राम्रो हो है। त्यो भएर ह्याप्पीले तान्दैछ। ओके है, अब हामी चाहिँ घरपट्टि लागेको, अलिकति हतार भयो, किन भन्दा चाहिँ इन्टरनेटवाला आएछ।
वाइफाई।
वाइफाई बिग्रिरहेको थियो हाम्रो है। म त टेन्सन भइरहेको थियो, भ्लग पनि भोलि कसरी हाल्नु, के हाल्नु भनेर सोच्दै थिएँ अघि। त्यहाँदेखि मैले चाहिँ कम्प्लेन त्यहाँनिर त्यो गरेँ, तर कम्प्लेनमा चाहिँ भोलि आउँछ भनेको थियो। तर ठिकै छ, अब आज आएछ है, it's good हो नि। यहाँ चाहिँ त्यो गर्नुपर्छ क्या, यो कम्प्लेनको लागि पनि के स्लट बुक गर्नुपर्छ नि त है। त्यो हाम्रो चाहिँ भोलिको बेलुकाको 6 बजीको स्लट थियो खाली, त्यो मैले बुक गरेको थियो, तर अहिले नै आइपुगेछ।
राम्रो हो, तर हिजो पानी परेर पनि के बिग्रियो होला हौ है। अनि म तपाईँहरूलाई अहिले भन्छु है, म यो खाली खुट्टै किन हिँड्नु भनेको त्यसको बारेमा है। यस्तो रहेछ हेर्नु मान्छेहरू, हेर्नुहोस् न के हो ए।
बेचारा बच्चे डर गए।
बच्चा त डऱ्यो नि त, अन्त आमाले त तान्नुपर्छ नि त, कि भ्लग गर्दैछ भनेर यस्तो देखेर स्टाइल पारेको त होइन, क्यामेरा देखेर हँ त्यस्तै लाग्यो मलाई है। मैले क्यामेरा यस्तो अगाडि गरिदिएको थिएँ कि, त्यही भएर यस्तो यस्तो गर्दै थियो। हुनु पनि सक्छ होइन। के हो ऊ हस्की के भन्दैछ हो त, झनक्कै रिस उठ्यो नि हौ। अब यहाँ बाहिर कुकुर छ हो, अब म हटाइदिन्छु आइज न भनेको, नो चेक गरी गयो। अब त्यसै फ्रीमा त लगाएको होइन नि।
अरे he already told me I'll go to the next building, I will check the ये वो ऊपर का, तो ऊपर का एक प्रॉब्लम है, 2 दिन से नेक्स्ट नेटवर्क का प्रॉब्लम चल रहा है।
अरे यार ऊपर का देखेगा बोला ना, 2 दिन नहीं कल ना 3 बजे को हुआ है ये प्रॉब्लम, ठीक है।
कल और आज क्या हुआ? दो हुआ।
कल 3 बजे, not that 3 बजे AM में हुआ है, ठीक है। और क्या बोला इसने ना, ये बाइक स्टार्ट करके कुत्ता है, मैं कल आऊँगा बोला, ये
मैं तो बोला 2 घंटे में आ जाएगा, बहुत
नहीं आएगा, ये झूठ मार रहा है। कस्टमर केयर को फोन लगाओ तो कस्तो मान्छे यो फ्रीमा लगाएको जस्तो कि हौ।
लगा। मैं जा रहा हूँ दुकान में,
अब कुकुर हटाइदिन्छु म भने मैले है, अँ आउँदिनँ भोलि आउँछु भने बाइक स्टार्ट गरेर गयो। अब इन्टरनेट अब हामीलाई चाहिने कुरा हो नि त, के को हाइपर हो अन्त, उसलाई त राम्रो भनेको आइज म कुकुर हटाइदिन्छु भनेको त।
Don't be so easily hyper. ठीक है,
म त कस्तो खुसी भएको थिएँ इन्टरनेट पनि अब चल्छ भनेर। हेर्नु न यहाँ चलेको छैन। कोक ल्याइदेऊ ल। हाइपर पो हुने अरे, म कस्टमर केयरलाई फोन गरेर भन्छु नि। जोत्तो क्या अझै 3 घन्टामा आउँछ अरे यो। यस्तो जोत्छ अब हामीलाई त्यही कुरा याद नभएको जस्तो उनीहरूले के हो यस्तै गर्छ क्या, 3 घन्टामा आइहाल्छ भन्छ हो, भोलिसम्म आउँदैन। अन्टिल एन्ड अनलेस उनीहरूले खोलेर चेक गर्दैन यो आउँदैन, किनभने यसको तार पनि चुटेको होइन हो, यो हिजो माथि पानी परेर यो यस्तो भएको खास भन्नु पर्यो भन्दामा। अब हाइपर भएको होइन, अब रिस उठ्छ नि होइन, अब आफै त्यो त्यत्तिकै फ्रीमा लगाएको जस्तो कुरा गर्छ क्या। हुन्छ है, म कस्टमर केयरलाई फोन गरिहाल्छु। ओके कम आइपुग्यो। गाइज ह्याप्पी। यसको यो पनि नखोली छु, कम्प्लेन गरेँ मैले सिधै भने, उहाँ तलसम्म आयो चेक पनि गरेन हो, हौरेको उसको बहाना बनाइकन गयो ऊ घर भन्दै।
But this kutta is also very scary though.
कुन चाहिँ यो हो नि, यसको के भन्नु अब यसलाई हटाउनु पनि मिल्दैन हो। अब
It's not wrong. माचिप का गलती भी नहीं है। It's not
यसलाई यहाँबाट ह्याप्पीलाई बाहिर निकाल्नु साह्रो पर्दैछ आजकल के, यसले भुकेको भुकेको गर्छ, टोक्नु खोज्छ हो, यसलाई बोक्नुपर्छ है बिचरा।
happy. Pumpkin.
यसलाई के गर्नु अब, खाना पनि अब नदिनु माया लाग्छ हो, के गर्नु यसलाई? यसको सल्युसन चाहिँ घरमा कोही आउनु सबै आउनु बन्द गरिसक्यो, अन्त डेलिभरी बोइजदेखि लिएर कोही आउँदैन
मालूम है।
भन न हौ। माया लाग्छ है, यहाँ बाहिर बस्छ कोही आउनै दिँदैन घरमा, अन्त भुकेर भुकेर टोक्नु खोज्छ हो। अब कोही कोही बेला म आफै है, कोही मान्छे आएर यो कोही कोही बेला म आफै है बाहिर जान्छु ह्याप्पीलाई लिएर, मलाई टोक्नु खोज्छ अन्त दन्ता देखाउँदा फेरि कस्तो भुक्नु पनि कस्तो खालको साँप जस्तो खालको गर्छ यसले हुन्छ नि। ह्याप्पी बस, टोक्छ है ह्याप्पी, टोक्छ है, म जान्दिनँ टोक्यो भने
I ordered Bisleri.
हो।
Bisleri पानी। इसका हाथ मुंह धोना पड़ेगा।
ल एकछिन
No, ये let me handle Bisleri.
यो बन्द गर न अन्त,
No, I have to stay outside.
ल अन्त बन्द गर न, दैलो यो निस्किन्छ हौ बाहिर, अन्त टोक्छ यसलाई। खै के गर्नुपर्ने ह्याप्पी है, बसिरहेको छ यहाँ छ ऊ। अब यसलाई हामीलाई टोक्नु खोज्छ हौ, अब छोड बाटोहरू भन्दा पनि हो, के गर्नु पर्नु भयो। अब कम्प्लेन गऱ्यो भने पनि बिचरा यसलाई उठाएर लान्छ उता डिटिएकोहरू आउँछ नि त, उठाएर लान्छ यसलाई। अब कतातिर यो गभर्मेन्टकोहरू हुन्छ नि, यो डिडिएको होइन के भन्छ यसलाई, एमसिडीकोहरू आउँछ क्या, यसलाई उठाएर लान्छ। फेरि उनीहरूले लग्यो भने पनि त्यही त हो, इन्जेक्सन दिएर मारिदिन्छ क्या। त्यो भएर नै हामीले कम्प्लेन चाहिँ गरेको छैन। अब हुन्छ छोडिदिउँ अब है, जति दिन बस्छ बसोस् भनेको नि। तर यसको चाहिँ ब्यान्ड बजिरहेको छ। ऊ ऊ ऊ ऊ ऊ ओइ ऊ भर्खर बिचरा पानी लिएर आयो, भुक्यो भयो गयो। खै ल्याऊ म तान्छु, उहाँ उहाँ राख त।
No, I have to take care of it.
के साह्रो स्ट्रङ हो तिमी त।
तिमी पनि म उठाउँछु।
ल छोड त, यो चाहिँ किन एक्साइटेड भएको हौ? छोड छोड छोड।
ह्याप्पीको ब्रस टाइम है। तपाईँलाई देखाएको थिएन मैले, यसले ब्रस पनि गर्छ भनेर भन्थेँ मात्रै है। यसको यो कोलगेट चाहिँ यो कोही कोही बेला
क्या कुल मिन्ट?
कुल मिन्ट है।
कुकुर का कोलगेट।
के को कुकुर हो, हाम्रो पेट हो।
ए, नानी का कोलगेट।
है, कुल मिन्ट। कोही कोही बेला निन्द्रामा दिएको तिमीले पनि।
तिमी भन्नु। You, it's you.
लु Happy, get up, get up, get up.
Mama?
यसरी गर्छ यसले।
छी, आजी, handsome boy. Is lip, his upper lip, no?
किन? ठिकै छ।
सफा है, सफा है।
सेतो छ यो दाँत।
मामु।
बानी भएछ है यसलाई पनि है, ब्रस गर्ने है। हल्लिँदैन, मजाले बस्छ ब्रस गर्दा क्या। त्यसलाई अब म पनि बाहिर जान्छु यसलाई।
सानोबाट ब्रस गरेको छ।
सानोदेखि ब्रस गरेको कि यस्तो भइसकेको छ यसको ब्रस पनि है।
That's why.
यस्तो गऱ्यो होइन यसको, त्यहाँदेखि ठक्क यसको ब्रस चाहिँ यहाँ राखिदिनुपर्छ यसको अलग्गै हो।
अरे।
यसलाई चाहिँ मुख कुल्ला। Happy?
He's swallowing.
छोटो केही हुँदैन। लु भयो, लु लु ह्याप्पी
अब उसको टावल।
यो
Mama, come. पच्चो, पच्चो, पच्चो। आजा, sit down.
Sit down, sit.
Sit, sit, baby. Sit, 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 sit.
Happily sit down.
Aji, good boy. Wipe.
यो वाइप गर न हौ, आम्मा थाकेँ म, म गएको अब दोकान।
राजा, राजा बाबु थाक्यो।
के अरे?
हटो, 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 हटो।
ल, म पनि गएको है दोकान। ल, यो कोक पिइहाल्छु, त्यहाँदेखि मेरो प्यान्ट ल्याउनु पर्ने छ बाहिरबाट। लु, चियर्स।
Cheers.
पुन्टे बोतल। मेरो त पन्जाबी पो रहेछ त। के को पो यो? दिलजित, दिलजित रहेछ नि त यहाँ। कस्तो अरे मुख चाहिँ? मैले सोधेको कि म गएको अब, म बिना बस्नु सक्छौ भनेको थिएँ कि, पुरा रिप्लाई दिए।
मान्छे कहिले पनि मान्छे के बिना नहीं रह सकता, यस्तो हुँदैन। तिमी जिन्दा होने के लिए तिमी चाहिए कि अक्सिजन, पानी, खाना, दुई कपडा, छत, जस्तो पनि छ। त्यो मान्छे चाहिन। Suppose tomorrow, example, God forbidden, like, if I die, will you die? No. Your lungs will still keep pumping. People, practically.
है।
म त
ठिकै हो। That is, त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ एट्याचमेन्ट एन्ड डिट्याचमेन्ट।
यसरी कुछ
यस्तै हो। ओइ, बुझिस्?
छैन मेरो जिन्दगीमा अट्याचमेन्ट, डिट्याचमेन्ट, यसरी कोही टाइम नै।
बुझिस्?
तिमी मेरो जिन्दगीमा छौ, म राम्रो गरी राख्नु, ठीक है? I'll keep you nicely, राम्रै रहनु। Tomorrow if you don't want to be with me, तिम्रो choice, your call, मेरो जिन्दगी छु, आगे बढ्नु।
तिमी त अन्त कहाँको कुरा कहाँ पुऱ्याएर, I just asked you, म गएको दोकान, म बिना बस्नु सक्छौ भनेर जिस्काएको मात्रै यत्रो लामो। आम्मा हो त, नाना थरी बोल्यो है।
आज कस्तो दिन है? Saturday, Sunday?
Saturday.
Saturday.
त ठिकै हो, लजिकको कुरा हो। I like it.
Logic.
राम्रो कुरा गर्यो।
यस्तरी हुँदैन, तिम्रो बिना म मर्दिन्छु।
प्र्याक्टिकल हो।
Will you be able to live without me? I cannot live without you. इंसान को जीने के लिए पानी, ऑक्सीजन, खाना चाहिए, दो कपड़े और एक मकान। सांस चलता है। हाँ।
है। अनि यो चाहिँ?
हाँ?
यो चाहिँ?
आची, यो त my number one.
ए, यसलाई त है, यो सानो ह्याप्पी, यो पनि बदमास छ नि। उसको चिराता रहता ना ये भी।
हाँ, very naughty.
उहाँ जान्छ है, अघि मैले भनेँ नि तपाईँहरूलाई।
Because ह्याप्पीलाई थाहा छ कि म भित्रै आउने हुँदैन, यो बाहरमा जाने हुँदैन।
दैलो छ नि त, नेटको छ।
क्या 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 गर्छ? He's very naughty.
अन्त हेरिबस्छ है त्यसले भुक्दा है मुखमा।
जिस्काइबस्छ क्या यसले पनि। तर यसको चाहिँ जब घुम्नु जाँदा र घुमेर आउँदा चाहिँ फेरि यसको ब्याड लक हुन्छ नि, त्यसले ब्याड लक गर्छ नि। मसँग टालिन्छ, मेरो पछाडि हुन्छ हो।
ह्याप्पी बडा भैया, बडा भैया ही होता है।
अब अहिले त घरको अन्दरमा ना एकदम बस, अहिले त्यो दैलो खोल्यो भने त छेउमा गएर खस्याक खस्याक गर्छ दैलो, त्यसलाई चाहिँ नि बोलाउँछ यसले, त्यसको एटेन्सन लिनु खोज्छ क्या। त्यहाँदेखि त्यसले रिसाएर त्यो भुक्नु थाल्छ, किन त्यो अलिक एज पनि गइसकेको हो नि त, त्यो बुढो बुड्ढा हो नि त हो, बुड्डी हो, केटी हो है। अन्त यसले यस्तो यस्तो गरेर जिस्काउँछ, त्यो रिसाउँछ,
मान्छे पनि यस्तै छ केटी।
त्यहाँदेखि यसले हेरिबस्छ है, त्यहाँदेखि यसले हेरिबस्छ त्यसको मुखमा, यो कम्तो छ यो, अबे बदमास।
मम्मा।
ओके है, भर्खर आइपुगेको छोले भटुरे एकदमै फेमस रहेछ उता लाजपत नगरबाट स्टिभले ल्याइदिएको छ घरको छेउबाट है। आनन्दजी कर्नर्स अरे, छोले भटुरेवाला लाजपत नगर है। हेरौँ, अच्छा यहाँ रहेछ नि त त्यो चाहिँ छोले है। भटुरे चाहिँ कस्तो छ हेरौँ, ए यस्तो रहेछ यो, अलिक सुकेछ नि त, चिसो भएर होला है। ए यस्तो रहेछ नि त। यहाँ हेर त, यत्रो साइजको रहेछ, ठिक्कै मिडियम छोले भटुरे। औ यहाँ रहेछ भटुरे पनि रहेछ, छोले पनि रहेछ है। अब अहिले भोक लागेर खानु, भोक लाग्यो भने चाहिँ होइन। त्यो चाहिँ किन रेडी भएको? ठिक्कै पार्छ तँलाई बाहिरको त्यसले, कालियाले। भर्खर पनि बाहिर निस्किन आँटेको थियो कि वक गऱ्यो कि त्यहाँ छिटो भित्र पस्यो नि यो। ओके है, यहाँ बसेर तपाईँहरूसँग यसो कुरा गरौँ न। अघि मैले कुरा गर्दै थिएँ तर ह्याप्पीले गर्दा कुरा गर्नु पाएन त्यहाँ ग्राउन्डमा, किनभने तानेको तानेको थियो है। अब मैले भन्दै थिएँ अघि तपाईँहरूलाई है, एकछिन म पनि खाली खुट्टै हिँडेँ 1 घन्टा जस्तो है, तपाईँहरूलाई पनि हिँड्नु भनेको खासै फाइदा छ क्या। जस्तो अब हामी खाली खुट्टै हिँड्छ त्यसलाई चाहिँ भन्छ ग्राउन्डिङ कि अर्थिङ भन्छ क्या। अब हामीले खाली खुट्टै हिँड्दा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो बडीमा चाहिँ फ्री इलेक्ट्रोन्सहरू चाहिँ आउँछ क्या, किनभने अर्थ चाहिँ तपाईँको इलेक्ट्रोन चार्जिङ बडी हो नि त। त्यो भएर पनि क्या फाइदाहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ एकदमै हाम्रो बडीलाई नरिस गर्छ, इभन हाम्रो हुन्छ अब टच गर्छ नि त ग्राउन्डलाई विदाउट अब स्लिपर सुज, किनभने अब आजकल त हामी त जुत्ता चप्पल लाउँछ, मोटो हिल्सहरू हुन्छ, त्यसमा सोल हुन्छ है, त्यसले गर्दा चाहिँ हाम्रो कनेक्टै हुँदैन हाम्रो स्किन अर्थसँग हुन्छ नि क्या। त्यो भएर चाहिँ यसो तपाईँहरूको पनि बाहिरतिर ग्राउन्ड छ है, माटोकै ग्राउन्ड होस् कि ग्रासकै होस् है, यसो 1 घन्टा जस्तो वक गर्नु फाइदा हुन्छ। जस्तो एन्जाइटी भयो, राति निन्द्रा नलाग्ने है, आँखाको प्रब्लम, टाउको दुख्ने, नसियस फिल हुन्छ नि, एकदमै हाम्रो बडीलाई चाहिँ नरिस गर्छ त्यो पारा चाहिँ हुन्छ नि। किनभने अब यो अर्थ भन्ने चाहिँ के हो भन्दा चाहिँ इलेक्ट्रोन चार्जिङ बडी रहेछ नि त, त्यो भएर त्यहाँको एनर्जीहरू चाहिँ हाम्रो बडीमा चाहिँ अब्जर्भ गर्दो रहेछ क्या। त्यसले चाहिँ निकै फाइदा। पहिला पहिलाको मान्छेहरू गाउँ बस्तीतिर देख्नु भएको छ है, खाली खुट्टै हिँड्छ उनीहरू, तर उनीहरू कति हेल्दी र फिट हुन्छ क्या। त्यो भएर पनि हो खास कुरा चाहिँ है। ए है, लु आजको भ्लग पनि एन्ड गरौँ यहाँ बसेर। म्यारी त भुस भयो बिचरा, थाकेर सुत्यो है। हुन्छ, let's start है। अनि त्यही लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएकोमा thank you so much. अनि जतिजनाले पनि नयाँ जोडिनु भएको छ च्यानलमा, welcome to our channel है। अनि जतिजनाले पनि कमेन्ट गर्नुभएको छ उहाँलाई सधैँको जस्तो thanks giving है। लु let's start. First shout out to Rajesh Subba दाई, second shout out to Jem Chhetri, third shout out to Chhiring Bhutia, shout out to Ranjana Rai, shout out to Monika Rawat, shout out to Sisum Lepcha है, shout out to Rolima, shout out to Vikas Thapa है। यतिजनाले लास्ट भ्लगमा कमेन्ट गर्नुभएकोमा thank you so much. अनि त्यही अघि मैले भनेको है, यसो तपाईँहरू पनि टाइम पायो भने चाहिँ खाली खुट्टा हिँड्नु चाहिँ नभुलिनु। यसो हाम्रो स्किन चाहिँ टच हुनैपर्छ ग्राउन्डमा है, अर्थमा है। त्यही अब धेरै फाइदा छ र म तपाईँहरूसँग सेयर गरेको, अब त्यत्तिकै त भनेको पनि होइन, हावा दिएको चाहिँ होइन। साँच्चै नै ट्राई गर्नुहोस् यसो एक हप्ता एक महिना, त्यहाँदेखि चाहिँ how you will feel है, कमेन्ट डाउन बिलो है। साँच्चै नै कसैलाई चाहिँ एकदमै टाउको दुख्ने, राति निन्द्रा नलाग्ने, के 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 त्यस्तो बिमारीहरू छ है, हुँदैछ भने चाहिँ you should avoid स्लिपर र जुत्ता फर वाइल, जस्ट एक घन्टाको लागि चाहिँ है। तर साँच्ची नै हिँड्नुपर्छ क्या, एकदमै रिलिफ हुन्छ नि, एउटा नेचरमा तपाईँहरू फिल गर्नु सक्छ क्या। त्यो खाली खुट्टै हिँडेर ट्राई गर्नु, एकदमै आफूलाई हल्का फिल हुन्छ है। हुन्छ, लु, बेसी नबोलौँ, let's and यो भ्लग यहीँनिर। अर्को भ्लगमा भेटौँ। Till then, take care, stay safe, bye.